सुन्नु न सरहरू, तपाईँलाई राजा चाहिन्छ कि राष्ट्रपति चाहिन्छ?
के चाहिन्छ?
हामीलाई त केही चाहिएन।
केही चाहिँदैन।
हामीलाई?
राजाले देश चलाएको राम्रो कि राष्ट्रपतिले?
होइन, जो आए पनि स्वीकार्नुपर्छ, जो आए पनि एक्सेप्ट गरिन्छ।
जो आए पनि राम्रो गऱ्यो भने त्यही भयो।
अब अहिले राजा ल्याउने भनिरहेको नि त, के ठिक छ त्यो?
गलत पनि भन्न मिल्दैन, ठिक पनि भन्न मिल्दैन।
ठिक पनि भन्नु मिल्दैन।
अब ऊ आएपछि त्यसपछि नेक्स्टचोटि नेक्स्ट सिजनमा सोद्धाखेरि थाहा हुन्छ।
मानव राजा र राष्ट्रपति भोट गर्नु पऱ्यो भने तपाईँ कसलाई भोट गर्नुहुन्छ?
अहिले
हजुर,
हामी त
अब अहिलेको हिसाबमा त के गर्नु, जो
फ्रिडमको हिसाबले हेर्ने हो भने त राष्ट्रपति नै हेरिन्छ फ्रिडमको हिसाबले। अब राजतन्त्र फेरि आयो भने चाहिँ त्यो राजाले ल्याउनु भएको नि कानुनहरू अथवा जुन क्राइटेरियाहरू हुन्छ होइन, त्यसमै बस्नु पऱ्यो भने चाहिँ अलिकति स्वतन्त्रता भन्ने चिज होला नहोला।
स्वतन्त्र अलिकति हनन हुनसक्छ।
स्वतन्त्र
पहिलाको जस्तो भयो भने चाहिँ अलिक गाह्रै छ फेरि, जुन चाहिँ जुनमा चाहिँ स्वतन्त्रता हुँदैन,
स्वतन्त्रता भइदियो भने हामीले राजा पनि स्वीकार।
स्वीकार्छौँ।